नेपालको इतिहासमा अत्यन्तै कहाली लाग्दो घटना विक्रम सम्वत 2058 साल जेठ 19 गते राति शुक्रबार नारायणहिटी दरबारमा भएको थियो। यो घटनाको अत्यन्तै महत्त्वपूर्ण विषय इतिहासमा यसरी सार्वजनिक नभएको हुनाले यो यथार्थ आम जनतामाझ पुर्याउनुपर्छ भन्ने आत्मबोध भएका कारण यहाँहरूमाझ प्रस्तुत गर्ने प्रयास गरिएको हो। जीवित हुँदासम्म यी तमाम घटनामा आफै सरिक मात्र भएनन् कि उनको सम्पूर्ण पार्टी लामबद्ध भएर सरिक रह्यो। तर मृत्युको मुखमा पुग्दै गर्दाखेरि देशको उप प्रधानमन्त्री समेत भएर काम गरेका व्यक्तिले अत्यन्तै महत्त्वपूर्ण सूचना सार्वजनिक गरिदिएका छन् र यो घटनालाई फेरि पनि नयाँ सिराबाट अनुसन्धान गर्नका लागि र बहस सुरु गर्नका लागि पर्याप्तै आधारहरू छोडिदिएका छन् र त्यो प्रमाण समेत प्रस्तुत गरेका छन्। यो यथार्थ यहाँहरूले हेरिसकेपछि नेपाली जनतालाई इतिहासमा गणेशमान सिंहले भनेका थिए नेपाली जनता भेडा हुन् भनेर। तर नेपाली जनता भेडा मात्र होइन, गोरु मात्र होइन, गधा भन्दा पनि अझै बढी निकृष्ट रूपमा अगाडि बढेको, अर्थात् आफ्नो चेतनालाई कहिल्यै पनि पूर्ण रूपमा उपयोग गर्ने क्षमता हासिल गर्न नसकेको स्थितिमा पाइएको छ। दरबार हत्याकाण्डका यी अत्यन्तै महत्त्वपूर्ण विषयहरू आज हामी अति जरुरी विषय र ती तथ्य र प्रमाणहरू प्रस्तुत गर्नेछौँ भनेदेखि अर्को एपिसोडमा हामी यसलाई विस्तृत रूपमा व्यक्तिको नामसहित घटना, समय, मिति समेत हामी यहाँ प्रस्तुत गर्नेछौँ। ती इतिहासका ती अत्यन्तै महत्त्वपूर्ण घटनाहरू यहाँहरूमाझ प्रस्तुत गर्नु हरेक नागरिक या हरेक जानकारहरूको लागि यो जिम्मेवारी पनि हो। यसकारण यो जिम्मेवारीको बोध गर्दै दरबार हत्याकाण्डको आजका मितिसम्म यहाँबाट कसैले पनि यसरी सार्वजनिक नगरेका यी तथ्यहरू आम नेपाली जनतामाझ प्रस्तुत गर्ने प्रयास र जमर्को यहाँ गरिएको हो। अन्त्यसम्म हेरेर आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्नुहोला। तपाई कति जिम्मेवार, तपाई कति नेपाली जनता हुन योग्य हुनुहुन्छ र तपाईका राजनैतिक पार्टीहरू कति देशप्रति वफादार रहेछन् या राष्ट्रघातमा लिप्त रहेछन्, अनि राज परिवारभित्रका ती व्यक्तिहरू कतिसम्म चाहिँ अपराधमा लिप्त रहेछन्, त्यो धर्मको आडम्बरी या त्यो धर्मको खोल ओढेर रातारात हजारौं मान्छेको रगतमा होली खेल्नलाई तयार हुने यी व्यक्तिहरूको आखिर नियत के हो? यति मात्र होइन, सबैलाई सहयोग गरेको भान दिँदै नेपाललाई अशान्त बनाउनका लागि इन्डिया र अमेरिकाको भूमिका कुन तहमा हुँदो रहेछ? एकातिर तत्कालीन शाही सेनालाई लडाका हेलिकप्टर र हतियार, बन्दुक, गोली गट्ठा दिएर माओवादी विरुद्ध जुझ्नलाई हौस्याउने इन्डियाले अर्कोतिर यही सेना विरुद्ध जाई लाग्नको लागि माओवादीलाई पनि तालिम दिइरहेको थियो। यति मात्र होइन, यिनै राजनीतिक पार्टीहरूलाई यसरी चाहिँ उपयोग गर्यो र अर्को दरबारको पक्ष ज्ञानेन्द्र शाहको एलायन्सलाई, राजनीतिक पार्टी र दरबारको ज्ञानेन्द्र शाहको एलायन्सलाई यसरी सङ्गठित गरायो इन्डियाले र वीरेन्द्रमाथि गोली चलाउने तहमा वातावरण निर्माण गरिदियो। यति मात्र होइन, यिनीहरूलाई सबैलाई अटल पटल लटर पटर पारेर सत्ता कु गरेर आफै देशको राष्ट्रपति या चाहिँ आफै देशको चाहिँ कार्यकारी बन्छु भन्ने लालच बोकेका तत्कालीन सेनापति प्रज्वल शमशेर राणालाई पनि इन्डियाले कसरी कज्याएर थच्याइदियो। अनि अर्को जुन लालचले यो तहमा सघाएका थिए ज्ञानेन्द्र शाहले, जुन लालचले यो घटना घटाएका थिए ज्ञानेन्द्र शाहले, उनको चाहनामा कसरी ठेस लाग्दै थियो र अन्ततगत जे होस् इन्डियाको सहयोगमा कसरी उनी गद्दीसीन भए। अनि त्रासमा रहेको राजनीतिक पार्टीहरूको नेतृत्वमा एउटा चाहिँ जो हलचल पैदा भएको थियो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन् या प्रमुख प्रतिपक्ष दलका नेता माधव कुमार नेपाल र केपी शर्मा ओली, झलनाथ, यिनीहरू लगायतका जो जो हुन् या राप्रपाका नेताहरू धवल शमशेर राणा, पशुपति शमशेर राणा, कमल थापा, प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्देन, यिनीहरूलाई कसरी इन्डियाले वीरेन्द्रलाई मार्नको लागि उपयोग गर्यो, यिनीहरू के लालचमा फसे र आज फेरि त्यही राज संस्थाको वकालत गर्नेहरू कसरी जाग्दैछन् या कसरी प्रयास गर्दैछन् र जो गणतन्त्रको वकालत गर्दै थिए र इन्डियन विस्तारवादका विरुद्ध जो शङ्खनाद गर्थे उनीहरूको हविगत के छ? अनि देशलाई विकासको दिशामा अगाडि बढाउने भनेर कसम खाएको बताउने यी संसदवादी दलहरू राप्रपा, काङ्ग्रेस, एमाले यी तमामका पार्टीहरूको हरकत कहाँसम्म पुगेर विसर्जन भएको छ? हिजो महाकाली सन्धि गर्दाखेरि गरे त गरे के गर्छस् भन्ने एमाले, गरे त गरे के गर्छस् भन्ने राप्रपा र काङ्ग्रेस, अनि आज एमसीसी पास गर्नलाई सबैको समर्थन। त्यति मात्र होइन, प्रतिपक्षमा रहेर संसद महिनौदेखि अवरोध गर्दै आइरहेको एमाले तमाम देशका लागि हुने नीति नियम कानुन बनाउनलाई अवरोध गरे पनि एमसीसी पास गर्नलाई समर्थन जनायो, अनुकूलता प्रदान गर्यो। र आजको हविगत के छ? हिजो एमसीसी पास नभएसम्म देशमा विदेशी मुद्राको चाहिँ अभाव भयो, आर्थिक सङ्कट बढेर जाने भयो भनेर त्रास देखाउने यी राष्ट्रघातीहरू आज एमसीसी अनुमोदन भए पछाडि पनि यो हविगतमा देश आइपुग्दाखेरि, देशमा विदेशी मुद्रा सञ्चितको अवस्था शून्यमा झरिरहँदाखेरि, अब केही दिनभित्रै देश टाट पल्टिने अवस्थामा गुज्रन सक्ने सम्भावना बढिरहँदाखेरि र भ्रष्टाचारको यो चरम व्यथिति बढिरहँदाखेरि खै त जवाफ दिनु परेको। हिजो ज्ञानेन्द्र शाहले देशका तमाम महत्त्वपूर्ण सम्पदाहरूको तस्करी गरेर सिद्ध्याए। उनले राज्यलाई खरबौं तिर्नुपर्ने राजस्व नतिरेर देशलाई कंगाल बनाए। देशको ढुकुटीमा राज संस्थाका व्यक्तिहरूले मन लाग्दै खर्च गरेर देश र जनतामाथि ऋण थुपार्दै गए भन्ने आरोप लगाउने यी राजनीतिक पार्टीहरू आज आफै त्यसै गरी अपराध गरिरहेका छन्। प्रश्न उठाउने कसले? 2058 साल जेठ 19 गते यो घटना हुँदै गर्दाखेरि, अर्थात् राजा वीरेन्द्रको सम्पूर्ण वंशनाश हुँदै गर्दाखेरि त्यस समय भएका ती छलफल र चर्चाहरू एक तहमा थिए। वृद्ध भइसकेका जो आफ्नो दिनचर्या अर्थात् आफ्नो बिहानीको सुरुवात नै राजालाई विष्णु भगवानको प्रतीकको रूपमा लिँदै पूजा कोठामा राजा रानीको फोटो टाँसेर पूजा गरेर आफ्नो दिनको सुरुवात गर्दथे, ती वृद्ध वृद्धाले समेत ज्ञानेन्द्र शाह हत्यारोको फोटोमा पूजा गरेर भगवान विष्णुको अवतारका रूपमा स्वीकार्न नसकिने भनेर त्यसै दिनदेखि राजाको फोटोमा पूजा गर्नलाई छोडेका थिए। यति मात्र होइन, राज परिवारका सदस्यहरूले गरेको तमाम हत्या, बलात्कार लगायतका घटनाहरूबाट नेपाली जनता एक तहमा आजित भइरहेको थियो। आक्रोशका अभिव्यक्तिहरू भित्रभित्रै बढिरहेका थिए र ज्ञानेन्द्र शाहलाई खुलेआम रूपमा त्यस समय ज्ञानेन्द्र शाह शक्तिमा हुँदा समेत हत्यारो भनेर तोकिन्थ्यो। समाजमा, गाउँमा यिनै छलफलहरू हुन्थे र ज्ञानेन्द्र शाहलाई हत्यारै भनिन्थ्यो र तथ्य र प्रमाणले पनि पुष्टि गरेको थियो। र त्यो पुष्टिलाई आफै मिलेर ज्ञानेन्द्र शाहको त्यो हत्या अपराधलाई बचाएको थिए भनेर नेकपा एमालेका नेता भरत मोहन अधिकारीले स्वीकार्दै एउटा तथ्य सार्वजनिक गरिदिए। यो तथ्य यहाँहरूमाझ जस्ताको तस्तै प्रस्तुत गरिने प्रयास भएको छ। 2058 साल जेठ 19 गते राति यहाँ काठमाडौँमा वीरेन्द्रको सम्पूर्ण वंशनाश गरी त्यो सत्ता ज्ञानेन्द्रको हातमा पुर्याउने अन्तिम तयारी भइरहँदा वीरेन्द्रका एकजना सन्तान भने चितवनमा थिए। उनलाई नमारिकन त्यो सत्ता ज्ञानेन्द्रको हातमा आउनेवाला थिएन। यदि निराजन बाँचेको भएदेखि ज्ञानेन्द्र राजा नभएर निराजन राजा हुनेवाला थिए भने अर्को समूह जो नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गरिरहेको थियो, प्रतिपक्षमा नेकपा एमाले, राप्रपा, यी सद्भावना लगायतका आम राजनीतिक पार्टीहरू जो जो थिए देशमा अस्तित्वमा, संसदमा जो जो अस्तित्वमा थिए, उनीहरू पनि वीरेन्द्रको हत्या गर्ने इन्डियाको योजनामा लोभिएका थिए, अमेरिकाको योजनामा लोभिएका थिए भने अर्को सशस्त्र क्रान्ति गरिरहेको जो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र देशको आमूल परिवर्तन गर्नका लागि राज संस्थाको अन्त्य गर्नुपर्छ भन्ने माग राख्दै र मुख्य एजेन्डा लिएर सशस्त्र क्रान्ति गरिरहेको माओवादी पनि राज संस्थाको अन्त्य भइसके पछाडि आफ्ना लक्ष्यहरू प्राप्ति गर्नलाई सहजता प्राप्त हुनेमा निश्चिन्त थियो भन्दा फरक पर्दैन। यद्यपि यसलाई पुष्टि नै चाहिँ गरिएको छैन, तर घटनाक्रमले बल पुर्याएको छ।
यसै पनि दरबारभित्र दुईटा शक्तिहरूको टकराव अत्यन्तै बढी हुने गरेको थियो। एउटा भनेको वीरेन्द्रले जसरी नेपालमा संवैधानिक राज संस्थाको मातहतमा रहेर शासन गर्नुपर्छ भन्ने पक्षको वकालत गर्थे भने अर्को पक्ष जो राजा भनेको सक्रिय शासन गर्नुपर्छ र देशको सम्पूर्ण शक्ति र स्रोत आफ्नो हातमा राख्नुपर्छ, राजनीतिक पार्टीहरूलाई निस्तेज गर्नुपर्छ। जसरी हिजो पञ्चायतकालमा राज परिवारले आफूलाई आवश्यक पर्ने जति पनि पैसा राज्यको ढुकुटीबाट मन लाग्दी झिकेर खर्च गर्ने अधिकार पाएको थियो, त्यस्तै अधिकार हरेक राज परिवारका सदस्यले पाउनुपर्छ भन्ने पक्षको वकालत गर्ने ज्ञानेन्द्र शाहको नेतृत्वमा ठूलो शक्ति दरबारभित्र थियो। यी दुईटा शक्तिको टकराव यहाँसम्म पुग्यो कि दरबार हत्याकाण्डसम्म पुगेको देखिन्छ। यति मात्र होइन, ज्ञानेन्द्र शाहको प्रत्यक्ष संलग्नतामा देशका पुरातात्विक महत्त्वका महत्त्वपूर्ण मूर्तिहरू, ती महत्त्वपूर्ण सम्पदाहरूको तस्करी भए र देशका हजारौं मूर्तिहरू जो ऐतिहासिक महत्त्वपूर्ण थिए ती खरबौं मूल्यमा समेत पाइँदैन थियो, त्यस्ता मूर्तिहरू रातारात अमेरिका र बेलायतका सङ्ग्रहालयमा पुर्याइयो। जबकि सामान्य व्यक्ति भिसा लगाएर समेत ती देश जान सक्दैन भने यी वर्जित गरिएका तस्करीका सामानहरू कसरी देशको अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश पुगे भन्नको लागि पनि ज्ञानेन्द्र शाहको संलग्नता त्यसै समय पुष्टि भएको थियो। राज संस्थाकै बेला पनि ज्ञानेन्द्र शाहले गरेका ती तस्करीका घटनाहरू, कर छलीका घटनाहरू, यसै पनि राज परिवारका सदस्यहरूलाई कर पनि नलाग्ने, कानुन पनि नलाग्ने, उनीहरूले गरेका हत्या घटना अनुसन्धानको दायरामै नआउने सम्मका परिस्थितिलाई नेपाली जनताले खेपेकै थिए। यसकारण ज्ञानेन्द्र शाह प्रत्यक्ष शासन राजाले चलाउनुपर्छ र सम्पूर्ण देशको स्रोत र शक्तिमा राज परिवारको अधिकार हुनुपर्छ, एकाधिकार हुनुपर्छ भन्ने मतको वकालत गर्थे भने वीरेन्द्र शाह होइन, राजा भनेको संवैधानिक राजा हुनुपर्छ र राज परिवारका सदस्यले जति मन लाग्यो त्यति खर्च गर्ने र जहाँसुकै गएर जस्तोसुकै उद्दण्डता व्यक्त गर्नु हुँदैन। राजा भनेको आफ्नो मर्यादामा बस्नुपर्छ। अपराध घटना, बलात्कार, तस्करी, चोरी र हत्या जस्ता घटनामा राज परिवारका सदस्य मुछिनु भनेको राज संस्थालाई कमजोर बनाउनु हो भन्ने पक्षको वकालत गर्थे वीरेन्द्रले। यी दुईटा शक्तिको टकराव र यो शक्तिको टकरावभित्र इन्डिया र अमेरिकाले खेलेको खेल र इन्डिया र अमेरिकाको पिछलग्गु भएर लागेका काङ्ग्रेस, राप्रपा, एमाले, सद्भावना यी पार्टीहरूले वीरेन्द्रको हत्या गरे। भरतमोहन अधिकारीले स्वीकारेको यथार्थ यही हो। अब घटनाले पुष्टि गरौँ। उनले के भने भने जेठ 19 गते राति चितवनमा रहेका वीरेन्द्रका कान्छा छोरा निराजनलाई राजपरिवारका सदस्यहरू जसले सत्ता हत्याएका थिए उनीहरूले जबरजस्ती चितवनबाट काठमाडौँ ल्याए र उक्त भोजमा सरिक गराए विभिन्न प्रलोभनमा पारेर र जेठ 19 गते राति वीरेन्द्रका सम्पूर्ण सन्तानको हत्या गरियो। यति मात्र होइन, वीरेन्द्रको पक्षमा या वीरेन्द्रको मतलाई समर्थन गर्ने कुनै व्यक्तिलाई समेत बाँकी राखिएन त्यस हत्याकाण्डमा। त्यति मात्रै कहाँ हो र, त्यो घटनालाई देखेका, सुनेका र जसले यो घटनाको यथार्थ बाहिर पुर्याइदिन सक्छन् भन्ने सम्भावना विरोधीहरूले देखे, ती सैनिकहरूलाई समेत त्यही ठाउँमा त्यसै बेला सामूहिक हत्या गरियो र त्यसरी मारिएका सैनिकहरू सबै शान्ति सेनामा मरेका हुन् भनेर ती सैनिकका परिवारलाई लास समेत दिएन। उतै दाह संस्कार गरियो विभिन्न बहानामा भनेर त्यो तहमा हरकत गरियो भने केहीको लास दियो, त्यो शान्ति सेनाका क्रममा उतै मारिएको भनेर बुझाइयो। यद्यपि ती सैनिकहरू शान्ति सेनामै गएका थिएनन्, त्यस समयको परिवेशलाई त्यस बेलाका हत्यारा समूहले भरपुर दुरुपयोग गरे र यो घटनालाई यसरी लुकाइयो। त्यति मात्र होइन, त्यस हत्या घटनामा सबै त्यसै बेला पूर्ण रूपमा मरिसकेका थिएनन्, कोही जीवितै रहन सक्ने सम्भावना थियो र त्यो घटना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यापक भइसकेपछि ती सम्पूर्ण लासहरूलाई र धुकधुकी बाँकी रहेका व्यक्तिहरूलाई छाउनी अस्पताल लगियो।
जबकि मरिसकेका व्यक्तिहरूलाई या बाँच्न सक्ने सम्भावना नभएका व्यक्तिहरूलाई अस्पताल लानुको खास अर्थ पनि थिएन, तर पनि लानु भनेको घटना पछाडिको एउटा औपचारिक विधि पनि हो। तर यदि त्यसरी अस्पताल लगिन्छ भने सबैभन्दा नजिकको र त्यो नजिक मध्ये पनि सबैभन्दा बढी सुविधा सम्पन्न र सबैभन्दा दक्ष डाक्टरहरू भएको अस्पताल लानु पर्थ्यो। त्यसको मतलब नजिकै रहेको टिचिङ अस्पताल, नजिकै रहेको वीर हस्पिटल, त्यसको मतलब नजिकै रहेको टिचिङ अस्पताल, नजिकै रहेको वीर हस्पिटल र नजिकै रहेको अर्को निजी क्षेत्रको अस्पताल नर्भिक लान सकिन्थ्यो। तर त्यसो गरिएन र सिधै सबैलाई गोप्य रूपमा रातारात छाउनी अस्पताल लगियो र जो छाउनी अस्पताल सैनिक घेरामा थियो र सैनिकहरूले सञ्चालन गरेका थिए त्यहाँ लगेर राजपरिवारका सदस्यहरूको लास लुकाउने काम गरियो र बाँच्न सक्नेहरूलाई पनि उपचार नगरेर हत्या गर्ने तहको हरकतहरू भए। यति मात्र होइन, त्यो घटना घटिसके पछाडि हत्याकाण्ड भएको त्रिभुवन सदन पुरै सैनिकहरूले त्यहाँ रहेका सबै प्रमाणहरू जसले हत्याराको क्लु दिन सक्थ्यो ती सबै प्रमाणहरू नष्ट गरियो र रातारात ज्ञानेन्द्र शाहको प्रत्यक्ष आदेशमा घटनास्थल पुरै भत्काइयो र यसरी कथित छानबिन र अनुसन्धान प्रक्रियाको नाटक मञ्चन भएको थियो। यति मात्र होइन, यो घटना घट्ने बित्तिकै देशका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला लगत्तै छाउनी अस्पताल गएका थिए भने प्रतिनिधि सभाका सभामुख, राज परिषद स्थायी समितिका सदस्यहरू, राज परिषदका सदस्यहरू र संसदका महत्त्वपूर्ण आम नेताहरू त्यहाँ पुगेका थिए र संसदका शीर्षस्थ नेताहरू त्यहाँ पुगेका थिए। लामो समयसम्म त्यहाँ बसाइ भयो, सैनिक कमान्डर पुगेका थिए, प्रधान सेनापति पुगेका थिए। जबकि दरबारको सुरक्षाका लागि 7000 सैनिकहरू त्यहाँ खटाइएका छन्। यति मात्र होइन, राजाको सुरक्षामा विभिन्न टुकडीहरूको व्यापक प्रयोग भएको छ। तर त्यो दिन राजपरिवारका कुनै सदस्यहरू समेत जीवित रहन सकेनन् र मार्नको लागि सबैले भूमिका निर्वाह गरे। अब जेठ 19 गते रातिकै कुरा गरौँ। यो घटना घटिसके पछाडि अघि पनि भने मैले प्रधानमन्त्री सहित राजनीतिक दलका सबै शीर्षस्थ नेताहरू र राज परिषदका सदस्यहरू छाउनी अस्पताल पुगे र सेनापति समेत पुगे, सेनाका जर्नलहरू पुगे, जो राजाका सचिवालयका सैनिकहरू कर्मचारीहरू थिए सबै पुगे। त्यहाँ भएको छलफल भनेको यो घटनालाई कसरी ढाकछोप गर्ने भन्ने तहमा कुरा उठ्यो। अब यो घटना हुँदासम्म आफ्नो संलग्नता भए पनि काङ्ग्रेसलाई सबैभन्दा ठुलो चुनौती देखा पर्यो। अब सेनाले सत्ता आफ्नो हातमा लिने त होइन भन्ने त्रास काङ्ग्रेसलाई भयो। त्यो त्रास सबैभन्दा बढी ज्ञानेन्द्र शाहलाई भयो। अब सेनाले सत्ता हातमा लियो भनेदेखि ज्ञानेन्द्रको सत्ता रातारात जानेछ, किनभने ऊ राजा हुनै पाएको छैन। मरिसकेको दिपेन्द्रलाई जिउँदैछ भनेर थपनाको राजा भनेर घोषणा गरिएको छ। यति मात्र होइन, मरिसकेका वीरेन्द्रलाई अझै पनि राजा छोडिएको छ र मरेका वीरेन्द्र पछाडि अर्को मरेका दिपेन्द्रलाई फेरि पनि राजा घोषणा गर्ने यिनीहरूको योजना बाँकी छ र मरेका दिपेन्द्र अनि केही दिनपछि उनलाई फेरि मृत घोषणा गर्ने र त्यस पछाडि राजाको श्रीपेच आफूले लगाउने भनेर ज्ञानेन्द्रको योजना थियो र यसमा आम राजनीतिक पार्टीहरूले भूमिका निर्वाह गरिरहेका थिए। तर आम यो प्रक्रिया पुरा नहुँदै सेनाले सत्ता हत्याउन लाग्यो भनेर राजनीतिक पार्टीहरूलाई ठुलो तनाव भएछ र त्यही सल्लाह भएछ। राजाका अधिकारीहरू र कङ्ग्रेस अनि प्रतिपक्ष राप्रपा र सद्भावना लगायतका नेताहरूको एउटा गोप्य सहमतिले अब सेनाले सत्ता हातमा लियो भनेदेखि के गर्ने र यो सत्ता आफ्नो हातमा आउन सक्ने सम्भावनालाई या आफ्नो हातमा ल्याउनको लागि यिनै राजनीतिक पार्टीहरूले सहयोग नगरे त ज्ञानेन्द्रको पनि इच्छा, चाहना, आकांक्षा राजा बन्ने पुरा हुँदैन थियो। र त्यसकारण हतार हतार रातको 2 बजे प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला बालुवाटार गए र त्यहाँ पुगेर इन्डियाका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई फोन गरेर उनले भने, वाजपेयीजी, नेपालमा अब सेनाले सत्ता हत्याउन सक्ने सम्भावना प्रबल भएर अगाडि बढेको छ, हाम्रो योजना त फेल हुने भयो भनेर गिरिजा प्रसाद कोइरालाले इन्डियाका प्रधानमन्त्रीलाई फोन गरे र लगत्तै अमेरिकन दूतावासमा फोन गरे।
र त्यसको केही समय पछाडि अटल बिहारी वाजपेयीले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई आश्वासन दिँदै भने, गिरिजाजी तपाईहरू आत्तिनु पर्दैन र ज्ञानेन्द्र शाहलाई पनि नआत्तिनु भनिदिनु। यदि नेपालको सेनाले सत्ता हत्याउन सक्ने सम्भावना बढेर गयो भनेदेखि इन्डियाका सैनिकहरू केही क्षणमै हजारौं सैनिकहरू काठमाडौँ अवतरण हुनेछन् र सेनाको त्यस हरकतलाई तत्कालै नियन्त्रण गरिदिनेछन् र सत्ता तपाईहरूको हातमा दिनेछन्, तपाईहरू नआत्तिनुस् भनेर इन्डियाका प्रधानमन्त्री अटल बिहारी वाजपेयीले प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला मार्फत ज्ञानेन्द्र शाहलाई सूचना दिए। यो हामीले अनुमान गरेको विषय होइन, एमालेकै नेता भरतमोहन अधिकारीले लेखेका छन् र यी तमाम हरकतका सम्बन्धमा एमालेको पूर्ण समर्थन थियो भनेर भरतमोहन अधिकारीले स्वीकारेका छन्। यसरी यो हत्या घटनामा इन्डियाले सैनिक पठाएर हेलिकप्टरबाट, गाडीबाट, तत्काल हेलिकप्टरबाट केही हजार सैनिक काठमाडौँ उतार्ने र त्यस पछाडि विभिन्न माध्यमहरूबाट स्थलमार्ग भएर इन्डियन सैनिक ल्याउने तहमा ज्ञानेन्द्र शाह र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला सहित नेकपा एमाले, राप्रपा र सद्भावनाको सहमति भयो इन्डियासँग र इन्डियाले पनि यी नेपालका शक्तिहरूलाई यसरी उपयोग गर्ने तहमा हरकत खेल्यो र आश्वासन पनि दियो। तर त्यस बेलाको सैनिक नेतृत्व अर्थात् प्रधान सेनापति प्रज्वल शमशेर राणाले त्यो सत्ता आफ्नो हातमा लिने आँट गरेनन्। यसै पनि फेरि यो हत्या घटनामा सेनाको प्रत्यक्ष संलग्नता थियो। प्रज्वल शमशेर राणाले सेनालाई त्यो अवसर नदिएको भए, त्यो छुट नदिएको भएदेखि वीरेन्द्रको सन्तानमाथि सेनाले गोली चलाउँदैन थियो। तर घटनामा सुरुवाती समयमा सबैको सहमति रह्यो र पछि पछि थाहा पाउनेहरू पनि यो घटनामा सहभागी हुँदै गए। अन्ततगत शक्ति कसले लिने भन्ने अन्तिम समय फेरि यिनीहरूको बीचमा एउटा टकरावको स्थिति पैदा भयो र इन्डियन प्रधानमन्त्रीलाई गिरिजाप्रसाद कोइरालाले प्रत्यक्ष टेलिफोन गरेर यो तहको आश्वासन इन्डियाले दिएको थियो। यति मात्र होइन, इन्डियाले नेपालका राजनीतिक पार्टीहरू र त्यसका नेताहरूलाई आश्वासन दियो मात्रै होइन कि प्रस्तावित राजा जो योजना मुताबिक राजा बन्दै थिए ज्ञानेन्द्र शाहलाई समेत भरोसा दियो र इन्डियाले तत्कालीन शाही सेनाका प्रधान सेनापतिलाई समेत टेलिफोन गरेर चुनौती दियो, यदि सत्ता हत्याउने हो भने इन्डियन सेनाले तिमीहरूका विरुद्ध कारवाही थाल्नेछ र यसका लागि ज्ञानेन्द्र शाह र नेपालका राजनीतिक पार्टीहरूसँग मेरो छलफल भइसकेको छ भनेर त्यो तहको शाही सेनालाई पनि चुनौती दियो इन्डियाले र शाही सेनाले सत्ता कु गर्ने साहस देखाएन। यति भइसकेपछि यो घटनालाई कसरी ढाकछोप गर्ने भन्ने कोणबाट यी राजनीतिक पार्टी र दरबारका ती शक्ति र समूहहरू एकीकृत भएर फेरि पनि घनीभूत छलफलमा जुटे र उनीहरूले त्यो घटनास्थललाई लोप गराउने र भएका प्रमाणहरू नष्ट गराउने योजना अन्तर्गत अगाडि बढे। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफ्नो सक्रिय भूमिका निर्वाह नै गरेनन्, अर्थात् त्यो घटनास्थलको सुरक्षा गर्ने र भएका प्रमाणहरूलाई सुरक्षित रूपमा सङ्कलन गर्ने र दोषीहरूलाई र सम्भावित आरोपित ती व्यक्तिहरू त्यस समय दरबारमा रहेका सबै व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याउने कामै भएन। यदि त्यसो गरिएको भएदेखि सबै व्यक्तिहरूलाई त्यही नियन्त्रणमा लिएर उनीहरूलाई तत्कालै अनुसन्धानको दायरामा ल्याउन सकेको भए र घटनास्थलका तमाम प्रमाणहरू सुरक्षित राख्न सकेको भए र यी तमाम घटनाहरूको विज्ञद्वारा अनुसन्धान थालिएको भए, प्रहरीले अनुसन्धान थालेको भएदेखि यो अपराधमा संलग्न ज्ञानेन्द्र शाह र यो अपराधमा संलग्न राजनीतिक पार्टीका तमाम नेतृत्वहरू अहिले जेलमा हुने थिए। यद्यपि आजका मितिसम्म त 2058 सालदेखि आजसम्म आइपुग्दाखेरि त उनीहरू छुटिसकेको पनि हुन सक्थ्यो, तर पनि उनीहरू यो अपराधमा सजाय भोग्न बाध्य हुने थिए। तर त्यसो गरिएन र राजालाई के छुट दियो भनेदेखि सरकारले त्यो घटनास्थललाई सुरक्षा प्रदान पनि नगर्ने र भएका प्रमाणहरू सही तरिकाले सङ्कलन नगर्ने र सम्भावित व्यक्तिहरूलाई तत्कालै नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा नलिने काम सरकारले गर्यो भनेदेखि राजा ज्ञानेन्द्रले नाटकीय रूपमा सरकारले नगरेको कामलाई या सरकारले जुन छुट ज्ञानेन्द्र शाहलाई दियो र त्यही छुटको उपयोग गर्दै ज्ञानेन्द्र शाहले आफै छानबिन समिति गठन गरे, जबकि संवैधानिक राजाले छानबिन समिति गठन गर्नु त्यो विधि सम्मत पनि थिएन। र अर्को कार्यकारी प्रधानमन्त्री कार्यकारी मन्त्री परिषदले समेत त्यो घटनाको अनुसन्धान अगाडि बढाएन। दुईटै पक्ष मिलिमिली अगाडि बढ्यो भनेदेखि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यी तमाम घटनामा सहयोगी मतियार भएर सहकार्य गर्दै अगाडि बढ्यो। यो एमालेकै नेता भरतमोहन अधिकारीले भनेको विषय र उनले पुस्तकमै लिपिबद्ध गरेका यी तथ्यहरू प्रस्तुत गरिँदैछ। यति मात्र होइन, यो दरबार हत्याकाण्ड हुने बित्तिकै जसरी वीरेन्द्रको तमाम वंशनाश गरियो, लगत्तै वीरेन्द्रलाई मार्ने ती सैनिकहरूलाई माओवादी विरुद्ध परिचालित गरियो, हुकुम रोल्पा पुर्याइएको थियो। अर्थात् उनीहरूलाई त्यहाँ रहँदाखेरि अनुसन्धानको दायरामा कुनै शक्तिले लिन सक्ला, के हुन्छ के हुन्छ अवस्था भनेर ती व्यक्तिहरूलाई छिन्न भिन्न बनाउने र देख्ने सुन्ने ती तमाम व्यक्तिहरू कोही पनि छैनन् भनेर प्रमाण लुकाउनको लागि अनुकूलता प्राप्त हुन्छ भन्ने आशयले ती सैनिकहरूलाई तत्कालै देशका विभिन्न क्षेत्रमा विकेन्द्रित गरियो। यसै पनि 7000 सैनिक घेरामा, त्यति मात्र होइन, राज परिवारको हरेक कोठामा, हरेक कोठासम्म शौचालयमा समेत सेनाको टुकडीले 24 घण्टा अत्याधुनिक हतियार सहित सुरक्षा प्रदान गर्ने व्यवस्था रहँदाखेरि समेत कसरी यो घटना घट्यो, कहीँ कतै विश्वास गर्ने आधार देखिँदैन। स्वयं भरतमोहन अधिकारीले आफूले अक्षम्य अपराध गरेको स्वीकारेका छन्। उनी त मरेर गए, बाँचेकाहरूले पनि सजाय भोग्नुपर्ने अवस्था आजसम्म आएको छैन। राप्रपाका नेताहरू कमल थापा, पशुपति शमशेर जबरा, धवल शमशेर राणा, लोकेन्द्र बहादुर चन्द, यो राजेन्द्र लिङ्देन, यिनीहरूलाई इतिहासमा जति यिनीहरू धार्मिक आस्था राखेको व्यक्ति भनेर आफ्नो हिन्दुत्वको बयान बखान गाउँदै आएका छन्, त्यो अपराधले सजाय भने समय सँगसँगै दिन्छ या दिँदैन घटनाक्रमले पुष्टि गर्ला। तर नेपाली समाज यो यथार्थ बोध गर्नमा अझै पनि चुकिरहेको छ र त्यो निर्मम हत्या घटनाको यथार्थ बाहिर ल्याउनुपर्छ भन्ने दबाब समेत पैदा गर्ने तहमा नेपाली जनताको चेतना अहिलेसम्म पनि विकास भएको भने देखिँदैन। यति मात्र होइन, त्यो जेठ 19 गते राति हत्या घटना भएर मारिएका व्यक्तिहरूको लास लडिरहेको छ, मरे मरे भनेर चिच्याहट बढिरहेको छ। तर पनि राजमाता भनिएकी यद्यपि हरि शमशेरकी छोरी, जो अहिले कान्छी नुमा बडा महारानी भनिन्छ, रत्न राज्यलक्ष्मी देवी शाह छाउनी स्थित सैनिक अस्पतालमा गएर उनले कुनै पनि वेदना र चिन्ताका अभिव्यक्तिहरू व्यक्त गरिनन्, जबकि आफ्नो सन्तानको त्यहाँ लास लडिरहेको छ। यो तथ्य र यो घटनालाई लिएर विद्वान प्राध्यापक डाक्टर राजकुमार पोखरेलले यो यथार्थ यसरी पर्दाफास गरे कि रत्न राज्यलक्ष्मी देवी शाह जो अहिले पनि नारायणहिटी दरबारभित्र नै बस्दै आएकी छिन्, विभिन्न बहानामा सहानुभूति लिएर उनी बसिरहेकी छिन्, उनी भनेको वीरेन्द्रको आफ्नै आमा होइन र ज्ञानेन्द्रको आमा चाहिँ उनै रत्न हुन्। यस यथार्थलाई ढाकछोप गर्दै ज्ञानेन्द्र र वीरेन्द्रको आमा एउटै रहेको, अर्थात् ज्ञानेन्द्र, वीरेन्द्र र धीरेन्द्रको आमा एउटै रहेको भनेर कुप्रचार गरिएको विषयलाई डाक्टर राजकुमार पोखरेलले, जो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक समेत हुन्, उनले पुस्तक मार्फत नै अनुसन्धानात्मक रिपोर्ट प्रस्तुत गरेका थिए। इतिहासका ती तमाम तथ्य र प्रमाण, घटनाक्रम, जन्ममितिहरू सबैलाई प्रस्तुत गरेका थिए। यी तमाम विषयवस्तुले यो घटनामा बाँचेकाहरू राजपरिवारका सदस्यहरू अधिकांशको संलग्नता पुष्टि हुन्छ भने सेनाको संलग्नता पुष्टि हुन्छ अनि राजनैतिक पार्टीहरूको संलग्नता पनि पुष्टि हुन्छ। तर माओवादीको संलग्नता थियो कि थिएन भन्नको लागि ऊ यसै पनि सशस्त्र सङ्घर्षमा भएको हुनाले उसको प्रत्यक्ष संलग्नता त थिएन, तर यो घटनाबाट माओवादीलाई पनि लाभ पुगेको थियो। यति मात्र होइन, इन्डियाले एकातिर माओवादीलाई इन्डियामा आश्रय दिइरहेको थियो भने अर्कोतिर माओवादी विरुद्ध आक्रमण गर्नका लागि नेपालको शाही सेनालाई लडाका हेलिकप्टर र हतियारको फेरि आपूर्ति गरेको थियो। अर्को अमेरिकाले पनि त्यसै। इन्डियाको यो दोहोरो चरित्रले नेपालको राजनीतिक परिस्थितिलाई उथल पुथल मात्र बनाएन कि नेपालमा एउटा जघन्य हत्या घटनाको समेत यथार्थ सबै ढाकछोप गर्नका लागि बल प्रदान गरिदियो, अर्थात् शक्ति दियो। त्यो इन्डियाको शक्तिको रूपान्तरण आजको स्थितिसम्म आइपुगेको छ। अर्थात् त्यो दरबार हत्याकाण्डको यथार्थ कहिल्यै पनि बाहिर ल्याइएन। न त ज्ञानेन्द्र शाहलाई अनुसन्धानको दायरामा ल्याइयो र जेल हालियो, न त गिरिजा प्रसाद कोइराला र तमाम काङ्ग्रेसका कोही नेताहरू समेत यस अपराधमा सजाय भोग्न बाध्य हुनु पर्यो। न त एमाले न त राप्रपा कोही पनि हुनु परेन। बरु तिनै हत्या घटनामा मुछिएका व्यक्तिहरू आज फेरि राज संस्था भन्दै आएका छन् र विभिन्न नाममा राजनीति गरिरहेका छन्। उदयपुरमा एउटा विचित्र घटना घटेको थियो। यो सम्भवतः 2030 सालको समय उदयपुरको हालको त्रियुगा नगरपालिका 2 नम्बर ओडामा रहेको बबिया खोलाको छेउछेउ सप्तरीको रूपनीसम्म पुग्न सक्ने चुरे पार गरेर द्रुत मार्ग, छोटो दूरीको मार्ग निर्माण गर्ने भनेर राप्रपाका नेता, जो अहिले त्यो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देन छन्, त्यही पार्टीका नेता हरिबहादुरले लगातार 20औं पल्ट त्यो बाटोको शिलान्यास गरे। बाटो बन्छ भन्ने, चुनावमा जाने, भोट माग्ने, जित्ने, फेरि मन्त्री हुने, अनि केही पनि नगर्ने, फेरि बाटो बन्छ भन्ने, शिलान्यास गर्ने, अनि फेरि जनताले त्यो हिजोको कुरा बिर्सिसकेका हुने र फेरि पनि भोट जित्ने, मन्त्री हुने, केही पनि नगर्ने। यो भनेको 2030 सालदेखि आज 80 सालको निकट आइपुग्दा समेत 50 वर्षको अन्तरालमा केही पनि गरेन त्यो राप्रपाले। आज फेरि त्यही राप्रपा नेपाली जनतालाई विभिन्न लालच दिनलाई उद्धत छ। अर्को भनेको यी अन्य पार्टीका जति चर्चा गरे पनि अपर्याप्त हुन्छ। यसकारण यी विदेशी शक्तिका गोटीहरूले देशको हविगत अत्यन्तै जर्जर बनाए, कहिले पनि देशको हितका पक्षमा कहिल्यै सोचेनन्। न त नेपाली जनताले त्यो आफ्नो चेतनाको प्रयोग नै गर्न सके। गणेशमानले भने जस्तै नेपाली जनता भेडा हुन्, त्यति मात्र होइन रहेछ, नेपाली जनता भेडाभन्दा अझै बढी गोरु रहेछन्, त्योभन्दा पनि अझै बढी गधा रहेछन् भन्नको लागि यी घटनाक्रमले पुष्टि गरेको छ। र हविगत लगातार ठगिरहँदा समेत नेपाली जनताको चेत अझै पनि खुलेको छैन र त्यो तमाम ठग्नेहरूका विरुद्ध चुनौती खडा गर्ने चेतनाको अझै पनि विकास भएको छैन र परिणामस्वरूप विश्व आज चन्द्रमामा भोज खान गइरहेका बेला नेपाली जनता अझै पनि बिहान बेलुका के खाने भनेर त्यो दरिद्र जीवन बिताउन बाध्य छन्। हाम्रै नेताहरू उपचारका लागि स्विजरल्यान्ड, अमेरिका, बेलायत, इन्डिया जान्छन्, चीन जान्छन्, तर नेपाली जनताका लागि भनेर खोलिएका सरकारी स्वास्थ्य संस्थाहरूको हविगत के छ हामीले भोग्दै आएका छौँ। एउटा सामान्य परीक्षण गर्नको लागि पनि हजारौं खर्च गरेर हप्तौंसम्म कुद्नुपर्ने त्यो बाध्यकारी अवस्था। यी तमाम परिस्थितिबाट नेपाली जनता अझै पनि राजनीतिक पार्टी ती राजा महाराजा भन्दा आफू निम्न कोटिको दास समान रहेको भनेर स्वीकार्ने तहमा रहनुले गणतन्त्र प्रजातन्त्रलाई खास यथार्थ रूपमा चित्रित गर्न नसकेको, अर्थात् त्यो यथार्थ रूपमा गणतन्त्रको आभास आम नेपाली जनताले बोध गर्न नपाएको यथार्थ भने अत्यन्तै पीडादायी यथार्थताका रूपमा प्रकट भएको छ। त्यो हविगत हाम्रा सामु जगजाहेर नै छ। भ्रष्टाचारको मुद्दा लागेको, जघन्य भ्रष्टाचार गरेको, खरबौं भ्रष्टाचार गरेको, देशकै प्रधानमन्त्री कार्यालय बेचेको, देशको प्रतिष्ठा र पहिचानसँग जोडिएका कैयौं जहाजहरू रातारात बेच्ने हरकतमा संलग्न भएकाहरू, राज्यलाई खरबौं घाटा हुने गरी विदेशी कुनै कम्पनीलाई फाइदा पुर्याउने गरी भ्रष्टाचारमा प्रत्यक्ष संलग्न भएका, व्हाइट बडी होस् या एनसेल प्रकरण होस् या काङ्ग्रेसका तत्कालीन अर्थमन्त्री रामशरण महतले प्रत्यक्ष भ्रष्टाचार गर्नको लागि चुडामणि शर्मा लगायतका व्यक्तिहरूलाई सङ्गठित गरेर कथित कर फर्चोट आयोग भनेर गठन गरेर त्यस बापत 30 खर्ब हजम गरेको घटना होस् या कैयौँ तस्करी घटनाहरू हुन् या विनोद चौधरीले गरेका यी तमाम हरकतहरू हिजो एमालेमा प्रवेश गरेर देशका महत्त्वपूर्ण सूचनाहरू प्राप्त गरेर आफ्नो अकुत सम्पत्ति आर्जनको गतिलाई अगाडि बढाए र त्यस पछाडि फेरि उनी काङ्ग्रेसमा प्रवेश गरेर त्यही हरकत अगाडि बढाइरहेका छन्। अर्थात् सरकारले हरेक वर्ष नीति तथा कार्यक्रम सार्वजनिक गर्छ। त्यो नीति तथा कार्यक्रमले हरेक वर्ष देशमा करका दरहरू परिवर्तन हुन्छन् र ती दरहरूले खरबौंको मूल्यमा कारोबार गर्ने व्यापारीहरूलाई खरबौंको नाफा गर्नको लागि अनुकूलता प्रदान गर्छ। यदि एक हप्ता अगाडि, एक महिना अगाडि ती सूचनाहरू व्यापारीले थाहा पाए भने राज्यलाई खरबौंको घाटा पुर्याउँछन् भनेदेखि नेपाली जनतालाई कैयौं गुणा बढी मूल्य वृद्धि उनीहरूले खेपाउँछन्। अर्थात् ती सूचनाहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। अर्को भनेको नेपाल राष्ट्र बैंकले हरेक वर्ष आफ्नो मौद्रिक नीति सार्वजनिक गर्छ। त्यो मौद्रिक नीतिले पनि देशको अर्थव्यवस्थामा ठूलो परिवर्तन या ठूलो प्रभाव पार्ने गर्दछ। यदि त्यो मौद्रिक नीति सार्वजनिक हुनुभन्दा एक सेकेन्ड अगाडि पनि सूचना लिक भयो भनेदेखि सीमित व्यक्तिहरूले खरबौंको राज्यलाई घाटा पुर्याउँछन् भनेदेखि नेपाली जनतालाई खरबौंको ऋण थुपार दिन्छन्। अर्थात् नेपाली जनतामाथि त्यति धेरै शोषण गर्ने अवसर प्राप्त गर्छन् र व्यापारीहरूले पनि त्यसै गरी अवसर प्राप्त गर्छन्। यसकारण सरकारको नीति तथा कार्यक्रम र राष्ट्र बैंकले जारी गर्ने मौद्रिक नीति यी अत्यन्तै महत्त्वपूर्ण सूचना हुन् भनेदेखि सरकारले लिने हरेक महत्त्वपूर्ण सूचनाहरू सार्वजनिक हुनुभन्दा केही सेकेन्ड अगाडि समेत यदि लिक हुन्छन् भनेदेखि यसले राष्ट्रलाई तहस नहस बनाउने गर्दछ। हविगत आजको अवस्था हामीले भोग्दैछौँ। नेपाली जनताले रगत र पसिना बगाएर कमाएको त्यो रेमिट्यान्सले यहाँका सामन्तहरू, यहाँका भ्रष्टहरूले महँगा महँगा विलासी गाडीहरू किनिरहेका छन्, मोज मस्तीका साधनहरू प्रयोग गरिरहेका छन्। तर त्यसरी पसिना बगाउने नेपाली जनता कहिल्यै सम्मानित भएन, भए त यिनै राष्ट्रघाती दलाल भ्रष्टाचारीहरू नै सम्मानित भइरहेको देखिन्छ। हविगत यहाँसम्म आइपुग्दा समेत नेपाली जनताको चेतना कतिसम्म दबिएर बसेको छ, अर्थात् कतिसम्म क्षयीकरण हुँदैछ। दरवार हत्याकाण्डका थप घटनाक्रमहरू अत्यन्तै महत्त्वपूर्ण छन्। ती प्रमाणहरू, ती तथ्यहरू आज हामीले सतही रूपमा सारांशमा प्रस्तुत गर्यौं। विगतको शासकले उठाएदेखि त्यसैलाई चाहिँ हिजोको अपराधमा जेल कोचिदिन्छन् अनि आज भ्रष्टाचार गरिरहेकाहरूको प्रश्न त विगतको कोही कुनै पुरानो शासकले उठाउन सक्दैन र पुरानो शासकले गरेकै भ्रष्टाचारको मुद्दा अहिलेका शासकहरूले उठाए भनेदेखि त्यो पुरानो शासकले यी अहिलेका शासकहरूको अपराधलाई पनि फेरि सार्वजनिक गरिदिएला अनि काले काले मिलेर खाउँ भाले भने जस्तो यो परिस्थिति सबैको यो गन्जागोल अवस्था हुँदै आएको छ। र दरवार हत्याकाण्डको त्यो यथार्थ परिस्थिति र त्यो यथार्थ घटनाक्रमलाई हामी पछिल्लो भागमा अझ बृहत रूपमा महत्त्वपूर्ण तिथि, मिति, घटना, व्यक्ति, समय, टेलिफोन, पत्राचार लगायतका सबै विषयवस्तुहरूको गहन रूपमा सचित्र प्रस्तुत गर्नेछौँ। अत्यन्तै जीवन्त रूपमा अति महत्त्वपूर्ण छ। पछिल्लो भाग हेर्ने प्रयास गर्नुहोला। हस्त नमस्कार।